छिमेकी देश चीनको तिब्बत स्थित सिगात्से केन्द्रबिन्दु भएर 7 म्याग्निच्युडको भूकम्प गएको छ। तिब्बतको स्थानीय समयअनुसार बिहान 9 बजेर 5 मिनेटमा 7 म्याग्निच्युडको भूकम्प जाँदा हालसम्म 95 जनाको मृत्यु भएको छ। त्यस्तै भूकम्पमा सयौं घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। भूकम्पको केन्द्रबिन्दु रहेको सिगात्से स्थित टिङ्गरी काउन्टीमा 1000 भन्दा बढी घरमा क्षति पुगेको जनाइएको छ। उक्त भूकम्पको धक्का नेपालका विभिन्न जिल्लाहरूमा पनि महसुस गरिएको थियो। भूकम्पको असर चीनसँगको सीमावर्ती जिल्लाहरूमा बढी देखिएको छ। नेपाली समयअनुसार भूकम्प बिहान 6 बजेर 50 मिनट जाँदा कोशी, मधेस र बागमती प्रदेशका जिल्लाहरूमा बढी महसुस गरिएको थियो। भूकम्पपछि मधेस प्रदेशको मौसम परिवर्तन भएको स्थानीयहरूले बताएका छन्।
बिहान लगभग 5:30-6 बजेतिर मौसम फ्रेस थियो। फ्रेस मौसम हुँदाहुँदै लगभग 6:45-7 बजेतिर भूकम्प जाँदाको पछि अचानक मौसमले धेरै परिवर्तन लियो। हावा पनि चलिरहेछ अहिले र कुहिरोले हुसीले पुरै सहर नै ढाकिएको जस्तो देखिरहेछ।
बिहान मौसम अनुकूल भए पनि भूकम्प गएपछि मधेस प्रदेशमा 6:45 बजेपछि अचानक मौसम परिवर्तन भएको, हावा चलेको र हुस्सुले सहर ढाकेको स्थानीयहरूले बताएका छन्। हुस्सु लागेको, पश्चिमबाट हावा चलेको स्थानीयहरू बताउँछन्।
यो भूकम्पपछि बिहान 6 बजेर 50 मिनट जतिमा जुन भूकम्पको महसुस भएको थियो जनकपुरमा, र अहिले त्यो भूकम्पपछि चाहिँ बिस्तारै गरेर चाहिँ आकाशमा पनि बादलहरू, कुहिरोहरू मडारिएको छ।
नेपालमा सङ्खुवासभा, भोजपुर, तेह्रथुम, ताप्लेजुङ, धनकुटा, खोटाङ, ओखलढुङ्गा, सोलुखुम्बु, पाँचथर, इलाममा भूकम्पको कडा धक्का महसुस गरिएको थियो भने झापा, सुनसरी, मोरङ र उदयपुरमा सामान्य धक्का महसुस गरिएको थियो। यता सशस्त्र प्रहरीका अनुसार सोलुखुम्बु र ओखलढुङ्गाका केही घरमा क्षति भएको छ। सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिका 7 देउसामा दुई तले घरको गाह्रो सामान्य चर्किएको छ। त्यसैगरी स्थानीय हर्कबहादुर खत्रीको ढुङ्गा माटोले बनेको दुई तले घरमा पनि क्षति पुगेको छ। त्यस्तै ओखलढुङ्गाकै चिन्सकुगढी गाउँपालिका 5 सिरिसेका इन्द्रबहादुर परियारको जीर्ण अवस्थामा रहेको भान्साघर पूर्ण रूपमा भत्किएको सशस्त्र प्रहरीले जनाएको छ।